हाम्रो पाहुनाचार खानु मन छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्।
यो
हामी यसरी तपाईँहरूलाई कुकुर दाहिनेको मुन्टा खुवाउँछौँ।
फुल है फुलेको बोटैमा राम्रो, बुढाले बुढीलाई मासु खुवाएको झनै राम्रो।
ओहो।
बिन्दुले किम्ची भोचुर पनि आउने रहेछ, भोचुरबाट अर्डर गर्दा पनि हुन्छ तपाईँहरूले। ओइ के भयो त, ओइ के भयो त?
कानमा जिम्मेवारी।
अर्को खोइ के गर्नु त्यसो बाउ यो?
My God, कस्तो दामी म खोजी खोजी खाइरहेको छु बिजुली अचार।
What is up Blit fam, welcome back to another vlog, new day new vlog है। साथीहरू आज मैले 2 केजी हगे, 2 केजी साथीहरू ढोगे बाजे।
के गर्नुपर्ने? रुङमाङ भ्लगको सेयर, सब्सक्राइब, कमेन्ट गर्नुपर्ने हामीले।
हो आमा रिकेश मलाई यहाँदेखि फ्याल्यो। त्यही हो, आज भोजपुर निस्किन आँटेको छौँ हामी केटाहरू मात्र। आज चाहिँ बोइज ग्याङ, हेरौँ के के गरिन्छ है त। मकै भुट्नु हुँदैछ बाउले चाहिँ, खै म हल्लाउँदैन म,
हलाउनु दिनु नि त, के हाँसिरहेको?
कस्तो मिठो भएको छ मकै।
धेरै हल्लाएपछि त अल्छी पो लाग्दो रहेछ।
हजुर,
थाहा छ मलाई।
हजुर आहा, आज सुँगुर रहेछ नि त, च्वाचै रहेछ।
ढुङ्गे सेकुवा बनाऊ है अलिकति। अँ, तँ चाहिँ ढुङ्गे सेकुवा बनाऊ। ऊ बुद्धदेव बाजेकोमा काटेको यो टमाटरको अचार रिकेश अस्तिकै जस्तो अङ्कलले बनाउनुहुन्छ।
हजुर,
अब 11 बजेको गाडीमा जान्छु।
आज चाहिँ हाम्रो ढुङ्गे सेकुवा छ, अनि यहाँनिर सुँगुर छ लोकल है सुँगुर पनि गाइस।
पोर्क ग्रेभी यो। अनि बुवाले ल्याएको यो के हो?
यो जानेहरूलाई
यो कुकुर दाहिने, कुकुर दाहिने चाहिँ हिजो हाइकिङ गएको थियौँ हामी, त्यहाँबाटै लिएको, picnic hiking, picnic slash hiking.
सोध कुकुर दाइने। ओए
के लाने अरे?
ए होइन,
होइन आन्ध्रा हो, हाम्रो पनि 5 लाख भ्युज आएको गाउँमा पनि भन्दै होइन, 5 लाख भ्यू देखिसकेको थियो रिकेश यार। थेट, यसरी झुटो आश्वासन नदेऊ है।
के गर्नु त नि अब, मैले पनि मेरो साथीलाई के फलिफाप हुन्छ कि भनेर खाइदिन्छु भनेर बसेको नि।
गाउँको आमामामामा
यो त होइन होला, हाम्रो हो त।
ठिकै हो।
कस्तो मजाले चार्ज गरेको आयो नि।
चामल होइन।
आमाले पनि जोइन गर्नुभएको छ।
अर्ग्यानिक प्याज हो। भेराइटी हेर, भेराइटी हेर नि, भेराइटी।
यो चाहिँ कुकुर दाहिने है गाइजहरू, हिजो खोजेको यो
हाम्रो पाहुनाचार खानु मन छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। हामी यसरी तपाईँहरूलाई कुकुर दाहिनेको मुन्टा खुवाउँछौँ।
कहाँ खुवाउनु भोजपुरमा?
भोजपुरमा ल्याएर।
तरिका
टिएडिए लाग्छ, चामललाई अकोमोडेसन चार्ज लाग्छ।
यो त उसको हो नि, मलुवा पोखरीको कुकुर दाहिने।
तपाईँ ढोग्ने भने
अबै आबै
अबै फुल है फुलेको बोटैमा राम्रो, बुढाले बुढीलाई मासु खुवाएको झनै राम्रो।
झनै राम्रो। वाह वाह वाह।
बुढीले बुढालाई हो, यहाँ उल्टो भयो।
ए बुढीले बुढालाई मासु खुवाएको झनै राम्रो। भोजपुर गए हुँदैन जस्तो लाग्दै थियो गाडी नपाएर, भोजपुर गएला जस्तो भइरहेको थिएन होइन त, सुतु भन्ने जस्तो भइसकेको थियो, ट्याक्क पायो गाडी।
न त बुढ्यास भइसक्यो थियो।
टेम्पो भाडा पनि हिसाब गरिसकेको थियो होइन,
कति कति के के हुन्छ सब हिसाब गरेर तिम्रो।
ठिक्क भयो।
गाडी कुन राखेको छौ?
हो मजाले सर अरेको सर, कसरी कसरी तपाईँ राम्रै ठाउँमा पढ्नुहुन्छ त, यो के हो?
है।
होइन 6 फुटे बाटो छ। त्यतातिर बहुत बस्यौँ हामी है, देउराली आइपुग्यो अहिले चाहिँ। सो यो बोर्ड देखेपछि मलाई एउटा कुरा याद आयो, नेपाल क्यान मुभको बोर्ड देखेपछि बिन्दुले किम्ची भोजपुर पनि आउने रहेछ, भोजपुरबाट अर्डर गर्दा पनि हुन्छ तपाईँहरूले। यहाँ चाहिँ धारा छ, 1 2 3 4, दामी छ नि धारा त है, हेर त। त्यही त बिन्दुले किम्ची यहाँ पनि डेलिभर हुने रहेछ भन्दैछु क्या। Thank you. आज आएको 3 दिन भयो। ल राम्ररी धुवा केटा हो।
Headlights on the highway. If you only knew, being back here always makes me think of you.
When the world is sleeping, do you think of me? With the road ahead coming back again,
मन्दिर आइपुग्यो। आयान, यो के को बोट हो?
पिपलको के गरे यो चाहिँ
यो ठुलो चाहिँ पिपलको बोट होइन त? अँ, यो गुड जब होइन त यो
के हो र? हजुरमा त के भन्छ?
होइन, पिपलकै बोट हो यो, बरको बोट होइन।
ए ल हजुर। ए बर पिपल के फरक?
पिपलको पात अर्कै हुन्छ, रुख पनि अर्कै हुन्छ। पिपलको पिपल पाते उठ। ल है आइपुग्यो है भगवान्, जानी नजानी के के बिराउँदै आयौँ होला, माफ पाउँ, नरिसाउनु होला। मनमा स्वच्छ मन लिएर आएको छौँ, आँटेको पाकेको पुगोस् भगवान्। ओए
This town's so quiet, this time of year, with the road ahead's coming back again, coming back to me.
wow, मजाको रहेछ त है।
I remember the long drives, the late nights in your car. I remember it all.
यसको यो खुट्टामा चाहिँ पाल्चा भन्छ कि, पाल्चा बखुङ भन्छ हामीले चाहिँ, लट्का भन्छ परेवा, अनि यसलाई जुरे भन्छ कि।
दामी रहेछ है। छोड्दो छोड्दो कस्तो मजाको एक्जोटिक पेट्स राखेको यार।
एक्जोटिक हो यो, महँगो पर्छ, त्यति बेला नै कति हजार भन्थ्यो।
त्यही त एक्जोटिक पेट्स यार। सो भोजपुर बजार घुम्ने भनेर हामी क्यारम खेल्दैछौँ।
ओ
ओ काकाले त दामी हान्दो रहेछ। ए आज घुमेर फिरेर सबैतिर पुगेर आएर अब यहाँनिर अब के भन्नु, रमाइलो लाग्ने ठाउँहरू पुगिहाल्यो। जेरी सेरी खाइयो। आयान बस्नेतको च्यानलमा छ, रिकेशको च्यानलमा अरू भ्लगहरू छ, ए अरू कुकिङ भिडियोजहरू छ। यो चाहिँ हाम्रो अस्तिको मेहनत है त साथीहरू, चिटिक्कको। लु अनि यो साथीहरू भोलि चाहिँ हामी फर्किन्छौँ। अब गाउँको स्टे एकदम रमाइलो भयो, केटाहरूलाई पनि होपफुली इन्जोय भयो होला। अब आयनलाई यो क्वेसन गरौँ है, यो पनि थाहा पाएन भने चाहिँ रड्डी हो। यो के को बोट हो?
निम्सको
ए
निम्सको होइन होला, निमको होला, त्यो निम्स दाइको हो।
निमको।
निम्स होइन, यसलाई भन्छ लप्सी।
ए लप्सी हो मादर, ए लप्सी हो मादर कुली, लप्सी हो।
लप्सी हौ।
लप्सीको
छैन यसमा फल्दा छैन, पर हाम्रोमा चाहिँ फलाएको
उ त्यहाँ पनि छ त लप्सीको बोट। यो त खत्तम भयो त रिकेश, ज्ञान ज्ञान दिँदा दिँदै डट्टी भयो त यो त। यसले यस्तो कन्फिडेन्टली भन्छ कि मै कन्फ्युज हुन्छु क्या उहाँ कसम। आज उहाँ देख्नुभयो होला सिद्धकाली मन्दिरमा पनि के त बरलाई यो त पिपलको बोट हो दाइ गर्दै थियो। अनि ओइ के भयो त, ओइ के भयो त?
के भयो
आम्बो त्यो रातो मुन क्या, राम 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 राम।
यो त फर्स्ट टाइम देखेको।
मुठी पछि आउँछु म।
अनि के यस्तो खाएको के भएछ त?
त्यो भन्दा पनि क्या आमा, मैले भनेको थिएँ नि सपनामा आउनु छोड्नुभयो दिदी भनेर क्या, म जुनी फेरे जस्तो लाग्छ क्या भन्दो रहेछ नि त होइन भयो। सपनामा आउनु छोडे पछाडि चाहिँ जुनी फेरेको भन्दो रहेछ नि त। अब मेरोमा त जति प्रयास गरे पनि आउनु न, तपाईँकोमा पनि आउनु भएको छैन होइन?
मेरो पहिला त कहिले पनि आएको, अहिले आउँछ।
अहिले त रिसेन्टहरूमा सम्झेर सपनामा ल्याउने प्रयास गर्दा पनि आउनुहुन्न हो। ल अब भोजपुरबाट गइयो, साह्रै रमाइलो भयो साथीहरू, तपाईँहरूलाई पनि रमाइलो भयो होला यहाँको भिडियोहरू हेर्दा। जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो भोजपुर छोडेर जाने दिन, अनि हामी 4 दिनको लागि मात्र आएको थियौँ, तर यो 4 दिनमा हामीले धेरै नै कुरा गर्नु भ्यायौँ र धेरै नै रमाइलो गर्नु पनि भ्यायौँ। उठ बालक उठ, म तिम्रो तपस्याबाट प्रसन्न भए। हामी केटाहरूले थुप्रै इन्जोय गऱ्यौँ, अफ the camera पनि गऱ्यौँ, टु सरी भाउजू देखाउनै पर्यो यो, अन the camera पनि गऱ्यौँ। तपाईँहरूलाई भोजपुरको यो एपिसोडहरू कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु, अनि फेरि भोजपुरको भ्लग्स चाहियो कि चाहिएन भने लेख्नु होला है त। आजको मेन मोमेन्ट आइसकेको छ, मिस्टर आयन बस्नेतले आज पर्फर्मेन्स गर्नुहुँदैछ न।
नेपाली गोरी सुनारे गोरी सुनारे तिमी कहाँ म कहाँ तिमी आउने आँखा ए आशामा।
30 सेकेन्ड है।
भनौँ म कसरी बाँचुँ रे भइरहेको।
धमला भन्दा ठिक छ यार।
होइन धमला, यो त आउने गीत गायो नि त, नारायण गोपाल सरको गाउनु लाग्यो भने त है हेट कमेन्ट आउँछ होला है।
होइन, धमला भन्दा ठिक छ। होइन, जे होस् धमला भन्दा ठिक छ। सरी है, पाप लाग्छ तिमीलाई।
दिव्या आइपुग्यो है हामी, मैले यहीँ जोइन गर्नु आँटेको। तपाईँहरूले फिटनेस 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 भनेर गिद्दी गिद्दी खानुभयो कि भन्दा नि म अस्तिदेखि सोचि नै रहेको थिएँ।
च्याप्पो मोबाइल बोकेर बाँस मात्रै भाग्यो अरे।
सो फिटनेस जर्नी पनि सुरु गर्छु, तर योपालि म केही कमिट गर्दिनँ क्यामरामा, केटाहरूले बिल्ला हानेर नै मारिदिन्छ फेरि मलाई। त्यत्तिकै म सरम त मेरो लाज तले म दबिसकेँ त्यत्तिकै पनि होइन।
सीमा नागिसक्यो नि
सिमा अम्मा केटाहरू जहिले भेट्दा के भन्छ थाहा छ, दाइ जिम जोइन गरेको सुनेको थिएँ त भन्दा यस्तरी पोक गर्छ क्या, अनि अँ गरेको थिएँ छोडे केटा हो भन्छु, गर्दै हाँसिदिन्छ क्या।
किनभने
सरमनाक भइसक्यो। तर म योपालि केही कमेन्ट गर्दिनँ। मेरो फिटनेस जर्नी चाहिँ अब दिव्या हस्पिटालिटीमा सुरु हुँदैछ।
बिचमा
दिव्यामा चाहिँ सबै फेसिलिटिजहरू छ है, टबहरू पनि म देखाउँछु तपाईँहरूलाई।
तिम्रो फेभरेट
मेरो फेभरेट हो नि दिव्या होस्, मेरो फेभरेट स्विमिङ पनि छ, प्लस सबै फेसिलिटी छ।
स्विमिङ
इभेन्चुली तपाईँहरूले सबै हेर्नु पाउनुहुन्छ, किनभने गाउँ सकियो, अब रेगुलरली भ्लग खानुपर्छ साथीहरू है। ल यति भन्दै अहिले राख्छु। It's been a long day, maybe like 14.5 घन्टा चाहिँ गाडीमा चढेर आएको, अनि हिरिक्क भइरहेछ सबैजना।
बाह्र ए 15 घन्टा रहेछ यार।
त्यही हो, अहिले राख्छु, अब भोलि भेटौँ। 15 घन्टा आएको समय थामेको नि यो चपुडे।
ताती हेर न ताती कमाउन मन लाग्छ।
हेर न ताती। सो घर आइसकेँ म चाहिँ, अपडेट पनि दिनु पाएको छुइनँ। हिजो एक दिन डल्लै भइसक्यो घर आएको। अपडेट चाहिँ के छ भने अहिले अलिकति कठिन समयहरू चलिरहेछ है, त्यही हो कुरा चाहिँ। जस यताउति म्यानेज गर्नु खोज्दैछु।
म हुँदा हुँदा के कठिन समय आइपऱ्यो मेरो बुढालाई। कतिवटा सोचेको
तिमीलाई नै कठिन समय आइसकेको छ। तिम्रो भिडियो हेरेको थिएँ नि मैले अस्तिको, रुनु मात्र बाँकी थियो त त्यो भिडियोमा त।
कहिलेको? अनि
Life as business woman A mother.
खासमा चाहिँ लाइफ एज बिन्दुली हो क्या,
त्यही हो अपडेट चाहिँ त्यही छ। गाउँबाट आइसकेँ, सहरको गर्मी थाप्नु सकिनँ, अब म त लेकको मान्छे परेँ साथीहरू, होइन त होइन? स्वागत छ तपाईँलाई पनि भिडियोमा बेना। आमा यो के हो?
कानमा जिम्मेवारी।
अर्को खोइ अर्को।
म छु त।
बिस्तारै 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 बिस्तारै। राम्री मान्छे कता कुद्नु भएको? राम्री मान्छे कता कुद्नु भएको?
एक्सर्साइज भयो अब।
जाउँ, हामी पनि भागौँ छोरी, हामी पनि भागौँ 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 भागौँ। दादा भन त, दादा भन त, दादा भन। साहस कहाँ कुद नि त्यो त। बसेर चिल हान्यौँ हामी, टिकटक पनि बनायौँ, अनि त्यस पछाडि दिदीहरू पनि आउनु भएको छ। बिहान बिन्दुलाई मिठो सरप्राइज साथ आउनु भएको थियो। हँ पैसा तिर्नु आऊ,
उयो खान्छ अरे हौ, घरमा खानु पऱ्यो भन्दैछ, पैसा दिनुपर्छ यहाँ।
पैसा।
फोन ल्याइन नि त।
झम्के अकड झम्के। काम भनेको कुनै पनि ठुलो र सानो हुँदैन भनेर म जहिले भन्छु। लाग्यो टोइलेट सफा भनेर लेख्ला तर लेख्दैन, गुड जब म चाहिँ लेख्छ यार, कसम घिनाउनु चाहिँ हुन्न क्या कुनै पनि कामदेखि। भात खाँदै हेर्नु हुँदै थियो भने चाहिँ I'm so sorry. So आज के गर्ने मलाई अत्तो पत्तो छैन, तर जुन तरिकाको फिडब्याक तपाईँहरूले फिसिङ भ्लगमा अडियो पो डटिहाल एकछिन बिरोल हाल्नु है। यहाँ भाइ हातमै आएर बस्दिरह ओइ। अँ यार
पुतलीहरूमा तपाईँको वरिपरि नै हुन्छ।
आमामा भुइँ कि के हो यो? हल्का हल्का भन्दा बेसी भो। किचन पनि पुरै डिप क्लिनिङ हुँदैछ साथीहरू। हप्तामा 2-3 चोटि चाहिँ गरिरहेकै हुन्छौँ हामी यस्तो। ओ बिन्दुले गेम्ची ग्याङ प्लिज 500 रुपियाँ दिएको हामी,
1000 भन्छ नाइमाले अहिले।
550 600 सम्म मात्र पुग्छ है म। प्लिज गीत गाउनु यार म यार।
मन पऱ्यो अरे, गाउन आँटिरहेछु नि त, बिल्डअप दिँदैछु।
ए हो ल ताली।
के भएको?
लिरिक्स सुन्न आमा क्या दामी छ, धोका पाएको हो क्या यो बिचरा सिङ्गरले क्या।
ए अँ ल ओके। अनि
गीत चाहिँ बवाल छ, हामीले गीतको मजाक उडाएको होइन, गीत एकदम मन परेको छ।
अनि कस्तो पिर लागेको के मलाई चाहिँ।
सुन्नु न झन् पिर लाग्छ। गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ।
किन हाँसेको चाहिँ तपाईँ?
कलेजी काटेर दिएको ठाउँ, सैछिया बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला।
नुन पाए होला। गीत त लिरिक त अति छ नि,
कहिले निक्लेको यो गाना?
अस्ति भर्खर निक्लेको बाबा, तर कसो भने उसको सुरुमा चलेन होइन यो सिङ्गलको गीत, अनि उसले यो गीत पनि चलेन, अब म सिङ्गिङ गीत लेख्नै छोडिदिन्छु भन्नुभएको, ट्याक्क टिकटकले पिकअप लिइहाल्यो।
खोइ मलाई पनि थाहा छैन,
इन्डियाको भारती सिंह छैन मोटी मोटी, उहाँले त बनाउनु भएको छ यसमा टिकटक।
मोटी भारती हो, नेपाली हो त्यो केटी।
तर गीत त साह्रै राम्रो छ नि। गुण भुल्यो सुन्नु न भाउ, शब्द सुन्नु न।
अनि उसले त नेपाललाई त यति
गुण भुल्यो, गुण भुल्यो होला के अरे,
दामी छ, दामी छ दिदी।
सपोर्ट गर्छ क्या।
गुण भुल्यो पित्तलको सुन पायो होला। आमामामामा, अनि जुन पायो होला कलेज
भुइँ छोड्यो आकाशको कलेजी काटेर दिएको ठाउँ, सय छिया बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने।
नुन पायो होला। सो आज चाहिँ हाम्रो दिन सफा गर्दै गयो।
लेख्ने मान्छेलाई चाहिँ सलटै गर्छ, गान सलट यो lyrics.
आज किचन सफा गर्यो बब्बाल। अनि त्यस पछाडि हामीले इभिनिङमा खोल्यौँ रेस्टुरेन्ट। अनि खोले पछाडि पनि यस्तो खुसी लाग्छ हुन्छ नि, सब्सक्राइबर्सहरू हाम्रो लेट फ्यामहरू आउनुभयो अनि भेटियो, गफसप भयो अलिकति हदसम्म। अनि त्यस पछाडि अहिले चाहिँ क्लोजिङ टाइममा ठ्याक्क आमा बाउ पनि गाउँबाट आइसक्नु भएको छ। Welcome back.
To Rungmang vlog and Rungmang kitchen.
Thank you very much.
भोलिको पार्टी
Momo party भोलि हामी यस्तो गरेर मोमो खाने हो।
अनि तेरो मुखबाङ,
त्यही मेरो मुकबाङ,
तोही मुखबाङ गर्ने,
मोमो मुखबाङ
मोमो मुकबाङ, होल फ्यामिली मोमो मुकबाङ।
मोमो मुखबाङ गर्ने टुमोरो रुङमाङ किचनको मोमो मुखबाङ।
हो,
मैले अस्तिदेखि खानु मन लाग्यो, त्यसले मुख मिटाइसक्यो।
त्यसलाई पनि राखौँ न हो, यसलाई पनि राखौँ न हो।
फेरि कस्तो मिठो मिठो भनेपछि अहिले राख नि त उसलाई गएर बिचारा के अरे के हुन्छ त्यहाँदेखि।
Kamal
कमुक बिचरा गाउँ पनि जानु पाएन, स्याड होला है त्यो कुरामा।
ठिक छ, जाम्ला नि।
ए स्याबास।
त्यस्तो ठुलो मान्छेलाई फेरि
हाम्रै गाउँ हो यार, कमु
ए
कमाउनु पाएको भए यहाँ रेस्टुरेन्टमा कसले नानीहरूले साथ दिन्थ्यो त।
आफ्नै हो क्या।
ए बिन्दुले अचार के गर्नु हुँदैछ बाउ तपाईँ यो?
फ्ल्याससँग यो त फ्ल्याससँग देखाउनुपर्छ भो।
ए हो, के गर्नु हुँदैछ बाउ यो?
My God, कस्तो दामी, म खोजी खोजी खाइरहेको छु बिन्दुली अचार।
बिन्दुले अचार भेरी सुन इन।
टाउन ए सरी एभ्रिवेयर
हजुर
ओइ बिन्दुको अचार त भोजपुर पनि जानु मिल्दो रहेछ नि त।
अस्तिको आमा।
ए सरी किम्ची।
एनसिएम।
अँ त्यही त, ऊ भोजपुरमा पो यस्तो बिल्डिङ हेऱ्यो, रिकेशले पनि देखेछ। ओइ अझै अरे अँ रिकेश यहाँ पनि आउँदो रहेछ भने क्या मैले।